केही वर्ष यता चीनका विभिन्न कम्पनीहरूले आकाशमा एकैसाथ हजारौं ड्रोन उडाएर विश्व कीर्तिमान तोड्ने होडबाजी गरिरहेका छन्। यसै क्रममा गत फेब्रुअरी 3, 2026मा चीनको अनहुई प्रान्तस्थित हेफेई सहरमा अहिलेसम्मकै सबैभन्दा भव्य र विशाल ड्रोन लाइट सो प्रदर्शन गरिएको छ। चिनिया ड्रोन निर्माता कम्पनी इहाङ एग्रेटले 22,580वटा ड्रोनलाई एकैसाथ आकाशमा उडाएर नयाँ गिनिज वर्ल्ड रेकर्ड कायम गरेको हो। यो प्रदर्शनले प्रविधिको क्षेत्रमा चीनको बढ्दो प्रभुत्वलाई पुनः एकपटक प्रमाणित गरिदिएको छ। यो ऐतिहासिक उपलब्धि हासिल गर्न कम्पनीले एआई सञ्चालित स्वार्म इन्टेलिजेन्स प्रविधिको प्रयोग गरेको थियो। यस प्रविधि मार्फत हजारौं ड्रोनहरूलाई एउटै इकाइको रूपमा नियन्त्रण गरियो, जसले गर्दा यति ठूलो सङ्ख्यामा ड्रोनहरू उड्दा पनि कतै कुनै ठक्कर वा दुर्घटना भएन। प्रदर्शनका क्रममा केही ड्रोनहरू प्राविधिक कारणले भुइँबाट उठ्न नसके भने बाँकी 22,580 ड्रोनहरूले हेफेईको आकाशलाई झिलिमिली पारेका थिए। ती ड्रोनहरूले आकाशमा त्रिआयामी चिनिया लालटिन, सहरी दृश्य र अन्य जटिल बुट्टाहरू बनाएर दर्शकहरूलाई मन्त्रमुग्ध पारेका थिए। यसअघि पनि चीनकै विभिन्न कम्पनीहरूले यस्ता कीर्तिमानहरू बनाउँदै र तोड्दै आएका थिए। गत वर्षको जुन महिनामा चोङकिङको एउटा कम्पनीले 11,787 ड्रोन उडाएर कीर्तिमान राखेको थियो, जसलाई केही महिनापछि नै 15,847 ड्रोनको अर्को प्रदर्शनले उछिनेको थियो। तर फेब्रुअरीको यो नयाँ प्रदर्शनले पुरानो रेकर्डलाई निकै ठूलो अन्तरले पछि पारेको छ। यी लाइट सोहरूलाई चीनले आफ्नो अत्याधुनिक ड्रोन प्रविधिको विज्ञापन गर्ने माध्यमको रूपमा प्रयोग गर्दै आएको छ। यद्यपि यी मनमोहक लाइट सोहरूलाई केवल मनोरञ्जनको रूपमा मात्र हेरिएको छैन। सैन्य विज्ञहरूका अनुसार यति ठूलो सङ्ख्यामा ड्रोनहरूलाई एउटै सञ्जाल मार्फत नियन्त्रण गर्ने क्षमता प्रदर्शन गर्नुको पछाडि सैन्य सन्देश पनि लुकेको छ। एआई नियन्त्रित न्यून लागतका ड्रोनहरूको यस्तो विशाल समूहले शत्रु पक्षको उन्नत प्रतिरक्षा प्रणालीलाई सजिलै ध्वस्त पार्न सक्ने एरियल स्याचुरेसन अट्याकको सम्भावनालाई यसले सङ्केत गरेको छ। यसरी चीन एकातिर आकाशमा सुन्दर कलाकृति देखाएर विश्वलाई चकित पारिरहेको छ भने अर्कोतिर आफ्ना प्रतिद्वन्द्वीहरूलाई आफ्नो बढ्दो सैन्य र प्राविधिक शक्तिको चेतावनी समेत दिइरहेको छ।